आफू उठे परिवार उठ्छ, परिवार उठे समाज, समाज उठे समग्र देश उठ्छ। उठौँ समृद्धिका लागि। आदरणीय दर्शकवृन्द नमस्कार, म सुदर्शन आचार्य। दर्शकवृन्द, आज हामी नेपालमा रेल र आज त्यही रेलको उद्घाटन हुँदैछ। भारतको जयनगरदेखि नेपालको जनकपुरमा रेल आउने क्रममा छ। यतिखेर जनकपुरमा रेल आउने भइसकेपछि त्यहाँको तयारी तीव्र पारिएको छ। त्यहाँ भव्य रूपमा रेललाई स्वागत गर्न यतिखेर प्रदेश दुईका मन्त्रीहरू, मुख्यमन्त्री लगायतका अन्य विशिष्ट व्यक्तिहरू पनि पुगिसकेको अवस्था छ। विशेष गरी 6 वर्ष अघि 2071 सालदेखि बन्द भएको रेल सेवा आजदेखि पुनः सञ्चालनमा आउने भएको छ र आज सञ्चालनमा आउने भनिएसँगै यतिखेर जनकपुर स्थित रेलवे स्टेसनमा सयौंको सङ्ख्यामा मानिसहरू जम्मा भएर रेलको स्वागत गर्न आतुर भएको कुराहरू हाम्रा सहकर्मीहरूले त्यहाँबाट हामीलाई जानकारी दिइरहेको अवस्था छ। दर्शकवृन्द, विभागका अनुसार 1300 सिट क्षमताको रेल भारतका विभिन्न मध्यम दूरीमा चल्ने स्टाइलको रेल नेपालमा आउन थालेको छ। विभागका महानिर्देशक बलराम मिश्रका अनुसार यो रेल डिजेलबाट चल्ने रेल हो र रेलको दुवैतर्फ इन्जिन भएको हुँदा यसलाई फर्काइराख्नु नपर्ने भनिएको छ। आज आउने रेलहरू दुईवटा रेल हुनेछन्, जसमा इन्जिन बाहेकका डिब्बाहरू आज ल्याइनेछ र रेललाई केही समयपछि अथवा दशैंको सेरोफेरोबाट सञ्चालन गरिने भनेर रेल विभागले जानकारी दिएको छ। खास गरी अहिले यतिखेर जनकपुर स्थित रेलवे स्टेसनमा आम मानिस लगायत प्रदेश दुईका मन्त्रीहरू, त्यहाँका बुद्धिजीवीहरूको यतिखेर भिडभाड जस्तै बनेको छ। त्यहाँ रेललाई स्वागत गर्न आगन्तुकहरू पुगिसकेको अवस्था छ। हामी यही विषयलाई लिएर आज समग्रमा नेपालमा रेल सेवा र जनकपुरमा आज उद्घाटन गर्न लागि रेल सेवा कस्तो प्रकृतिको हो, कसरी आउँदैछ, त्यहाँ कसरी रेलको स्वागत गरिँदैछ भन्ने विषयसँग जोडिएर प्रत्यक्ष रूपमा हामी जनकपुरबाट तपाईहरूलाई प्रत्यक्ष प्रसारण मार्फत देखाउने प्रयास गर्नेछौँ। दर्शकवृन्द, यतिखेर हामीसँग हाम्रा धनुषा सहकर्मी दिवाकर शाह र बटुकनाथ झा रेलवे स्टेसनमा हुनुहुन्छ। त्यहाँको अवस्था के छ, रेल आउन अझै कति समय लाग्छ, त्यहाँ उद्घाटनमा को को पुग्नु भएको छ र समग्र रेलको विषयमा थप जानकारी दिन जोडिँदै हुनुहुन्छ। यतिखेर हामीसँग हुनुहुन्छ धनुषाबाट दिवाकर शाह। दिवाकरजी।
हजुर, सुनिरहेको छु।
हजुर, समग्रमा आज भारतको जयनगरदेखि जनकपुरसम्म रेल आउने भनिएको छ। त्यहाँ तयारी कस्तो छ, स्वागत तयारी कसरी गरिरहेको छ?
यहाँ जनकपुरमा छौँ हामी र यहाँनिर एकदमै निकै भिडभाड छ र चहल पहल बढिरहेको छ। यहाँ जनता चाहिँ एकदमै उत्साहित छन् र काठमाडौँबाट पनि नेपाल रेलवेका महाप्रबन्धक गुरुप्रसाद भट्टराईज्यूसँग हाम्रो केही बेर अगाडि कुराकानी भएको छ। यहाँनिर चाहिँ एकदमै उत्साहित छन्, जनता चाहिँ एकदमै उत्साहित छ। हामी रेलवे स्टेसनमै छौँ। अबको केही बेरमा नेपाल रेलवेको दुईटा इन्जिन र रेल नै यहाँ आइपुग्ने कुरा हामीले जानकारी पाएका छौँ। अबको केही मिनटमा रेल चाहिँ बाटोमा छ र आउँदैछ भनेर हामीलाई यहाँ महानिर्देशकज्यूले चाहिँ हामीले जानकारी गराउनु भएको छ भने यहाँ जयनगर जनकपुर बर्दिवास रेलमार्गका प्रमुख विनोद ओझाजीसँग हामीले विशेष कुराकानी गरेको छौँ र विनोद ओझाजीले पनि अब रेल अबको केही मिनटमा आएर सम्भवतः तिहारसम्ममा सञ्चालन हुने, यो जुन कोभिड-19 जुन एउटा महामारीको रूपमा फैलिसकेको छ, यदि कोभिड-19 को नियन्त्रणमा आउन सक्यो भने हामी चाँडै यो सञ्चालनमा ल्याउँछौँ भनेर भनिसकेका छन् भने अब यहाँ प्रदेश 2 का जनता चाहिँ निकै उत्साहित छन्। यो जुन सरकारको यो जुन एउटा जति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले यो रेल सञ्चालन हुन्छ भनिरहँदा विभिन्न निकायहरूले र आफ्नै पार्टीभित्रबाट पनि यो कुरालाई चाहिँ एउटा खिल्ली उडाइएको थियो भने आज जुन रेल आइरहेको छ यो रेल आउनु एउटा साँच्ची नै उत्साह छ। मेरो पछाडिको भिडभाड हेरिरहेका छौँ र यहाँनिर हामीसँग अहिले यहीँका सञ्चारकर्मी यहाँ जनकपुर टुडे ग्रुपका एकजना सञ्चारकर्मी पनि हुनुहुन्छ र उहाँसँग पनि हामी केही कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, धन्यवाद।
कस्तो उत्साह छ अहिले जनकपुरमा?
यहाँ तपाईँ हेर्दै हुनुहुन्छ यो हजारौंको सङ्ख्यामा यहाँ उपस्थित छन्। यसले एउटै सन्देश दिइरहेछ कि जनकपुरवासीमा आज खुसीको माहौल छ। खुसीको माहौल किन छ भने तपाईँको यहाँको व्यापार व्यवसायमा एकदम धेरै बढोतरी हुन्छ। हजारौंको सङ्ख्यामा बाहिरबाट एउटा तीर्थयात्रीको रूपमा यहाँ धार्मिक नगरीमा जनकपुर धाममा आउँछ। यसबाट के छ भने लज धन्दा, होटल व्यवसायमा एउटा प्रगतिको एउटा सकारात्मक संसार हुन्छ। र यो करिब सम्झौताको आज 11 साल हुँदैछ, अर्थात् 65-66मा सम्झौता भएको थियो नेपाल सरकार र भारत सरकारको, र भारतीय सरकारको अनुदानमा यो ट्र्याक बनेको छ। र आज करिब तपाईँको 11 साल पछि आज प्रतीक्षाको घडी सकिँदैछ। इन्डियाबाट बनेको ट्रेन अहिले जयनगरबाट चलिआइसक्नु भएको
जति बेला यो प्रदेश 2मा रेलको कुरा गरिरहँदा केपी प्रधानमन्त्रीकै यो कुरा, यो सपनालाई चाहिँ एउटा खिल्ली उडाइएको थियो, अहिले चाहिँ आज त्यो सपना पुरा हुँदैछ। त्यसलाई चाहिँ कुन रूपमा लिएको छ प्रदेश 2का जनताले?
छ। सर यस्तो हो के हाइटवाला मान्छेको विरोध हुन्छ, विरोध बेग्लै कुरा, तर यो आइरहेछ यसको सकारात्मक रूपमा लिँदैछ। जनताहरू व्यग्रताका साथ प्रतीक्षामा थिए, जति फास्टली आओस्, तर अहिले के छ भने दशकपछि आइरहेछ र जनकपुरवासी अहिले उत्साहित छ, जुन तपाईँहरू हेरि नै राख्नु भएको छ।
जनकपुरवासी उत्साहित रहिरहँदा पनि यहाँनिर चाहिँ प्रदेश सरकारको प्रतिनिधिहरू देखिएनौँ हामीले। यहाँनिर चाहिँ प्रदेश सरकारको जुन मुख्यमन्त्री हुनुपर्ने अथवा मन्त्री हुनुपर्ने त्यो चाहिँ देखिरहेको छैन। यो चाहिँ कतिको त्यो छ? यहाँ जनकपुरकै मेयर चाहिँ यहाँ उपस्थित अहिलेसम्म हुनुभएको छ।
दिवाकर सर यस्तो हो, अहिले तपाईँको ट्रेन ह्यान्डओभर हुन्छ नेपाललाई होइन, र यसको ओपनिङ नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट हुनेछ। त्यो बेलामा नेपाल सरकारका स्थानीय सरकार, प्रादेशिक सरकारका सबै प्रतिनिधिहरू त्यो बेलामा आउँछन् जब यो रेल सञ्चालनमा हुन्छ। अहिले त आज त ह्यान्डओभर हुने हो।
तर आज जुन किसिमको उत्साह देखिरहेको छ, एकदम निकै भिडभाड छ यहाँनिर।
हजुर हजुर
जनकपुरवासी आम सर्वसाधारण जनता चाहिँ उत्साहित छन्, बच्चा बच्चा यहाँ चाहिँ ट्रेन आउँदैछ भनेर उत्साहित छन्। तर त्यो उत्साहमा चाहिँ साथ दिन चाहिँ यहाँ प्रदेश सरकार आएको छैन।
हजुर हजुर।
प्रदेश सरकारको जुन उपस्थिति हुनुपर्ने थियो त्यो चाहिँ देखिएन।
अहिले त तपाईँको यो ह्यान्डओभर गर्ने हो र दशकको पछि आइरहेछ। मेन के छ भने जनताको तपाईँको उत्साह हुनु राम्रो कुरा हो र जनताहरूको भिडभाड हेर्न सक्नुहुन्छ दिवाकर सर।
यहाँनिर चाहिँ हामी एकदमै यहाँ चाहिँ जनता चाहिँ एकदम निकै उत्साहित छन् र व्यापक चाहिँ सुरक्षाकर्मीहरू पनि यहाँ खटिएको छ। हामी देखाइरहेका छौँ सुरक्षाकर्मी साथीहरू चाहिँ यहाँ एकदमै भिडभाडलाई चाहिँ हामी यतातिर देखाउँछौँ। यो पछाडिको दृश्यमा सक्छौँ। सुरक्षा निकायका प्रमुख साथीहरू सबै सम्पूर्ण एकदमै तदारुक र एकदमै उत्साहित हुनुभएको छ जुन रेल आइरहेको छ र कुराकानी गर्ने क्रममै छौँ हामी। एकछिन अब हामी यहाँ पुगिसकेका छौँ। अब केही मिनटमा रेल आउँदैछ भने हामीसँग हुनुहुन्छ नेपाल रेलवेका महाप्रबन्धक गुरुप्रसाद भट्टराईजी र उहाँसँग पनि हामी संक्षिप्त कुराकानी गर्छौँ। विभिन्न सुरक्षा निकायका साथीहरू पनि यहाँ हामी हेरिरहेका छौँ। सुरक्षा निकायका प्रमुखहरू यहाँ आइपुग्नु भएको छ। यसै क्रममा यहाँका हामी यहाँका महानिर्देशकज्यूसँग पनि हामी कुराकानी गर्छौँ र यहाँ हेरिरहेका छौँ, यहाँ बैठकहरू चलिरहेको छ र यो बैठक चाहिँ अब केही बेरमै चाहिँ यो बैठक सकिन लागेको छ। जिल्ला सुरक्षा निकायका सम्पूर्ण सुरक्षा युनिटहरू यहाँ आइपुगेको छ भने अब हामी अबको केही बेरमै यहाँबाट रेल आउने जानकारी पाएका छौँ र यहाँबाट हामी निरन्तर रिपोर्टिङमा छौँ। केही बेर अगाडि मात्रै हामी गुरुप्रसाद भट्टराईजीसँग केही संक्षिप्त कुराकानी गरेका थियौँ भने हामी यहाँ हेरिरहेका छौँ सुरक्षा निकायका साथीहरू यहाँ एकदमै तदारुकताका साथ र यति बेला हामीसँग जनकपुर जयनगर जनकपुर बर्दिवास रेलमार्गका प्रमुख विनोद ओझाजी हुनुहुन्छ र उहाँसँग पनि हामी केही कुराकानी गर्छौँ। स्वागत। कति बजे रेल आइपुग्छ यहाँनिर?
रेल जोगीतर्फबाट निस्किन्छ, त्यो मोटामोटी आधी घन्टाभित्र।
आधी घन्टा अझै लाग्छ।
हजुर।
यो चाहिँ 11 बजे आउने कुरा थियो, पछि 12 बजे भयो, अहिले 1 बजे भयो। किन यति ढिलो चाहिँ किन?
यसको मेन कारण के हो, यो अर्को देशबाट आइरहेको छ, भारतबाट नेपालमा आइरहेको छ। त्यहाँ अब रेलको सिग्नल चाहियो, रेलको दुनियाँ कानुन हुन्छ इन्डियामा, त्यो सब कानुन फलो गर्दाखेरि अलिक ढिलो भयो।
यो चाहिँ सञ्चालन चाहिँ कहिलेबाट यो सञ्चालन?
यो सञ्चालन अब मोटामोटी हाम्रो सीएम साहब आइसक्नु भएको छ र नेपाल रेलवे कम्पनी सञ्चालनको लागि पुरै गरिरहेको छ। यो हजुरको कुरा सम्म हुन्छ, अगाडि नै हुन्छ।
2025 हुन्छ, त्योभन्दा अगाडि हुन्छ। यसलाई चाहिँ यो रेलमार्ग जुन अहिले तयार भएको छ यसलाई चाहिँ कुन रूपमा लिएको छ जनकपुरवासीले?
यो जनक उत्साहका साथ
यत्रो दिन बन्द थियो, अहिले चाहिँ रेलमार्ग आइरहेको छ, नयाँ रेल पाइरहेको छ, यो चाहिँ कतिको उत्साह छ?
एकदम उहाँहरू हर्षोल्लास साथ एकदम, किनभने भनौँ न पाइरहेको सुविधा बन्द थियो। यहाँ त्यो पुरानो धेरै जमानाको रेल हो, अहिले आएर अब यो जनकपुरवासीलाई त उत्साह र गौरवको कुरो।
यो चाहिँ साँच्ची नै यहाँनिर चाहिँ एउटा उत्साह हेरिरहेका छौँ र यहाँ हामीसँग हुनुहुन्छ नेपाल रेलवेका महाप्रबन्धक गुरु प्रसाद भट्टराईज्यू र गुरु प्रसाद भट्टराईज्यूसँग पनि हामी संक्षिप्त कुराकानी गर्नेछौँ र स्वागत छ यहाँलाई कार्यक्रममा। यो जुन रेल आइरहेको छ यसमा चाहिँ कतिको उत्साह छ र यो रेल चाहिँ नेपालमा आउनु भनेको यसलाई चाहिँ सुरुमा प्रधानमन्त्रीज्यूले भनिरहँदा त्यति बेला चाहिँ एउटा चाहिँ खिल्ली उडाइएको थियो, टोलहरू गरिएको थियो। अब चाहिँ साँच्ची नै दुईटा रेल आइरहेको छ, इन्जिन सहितको रेल आइरहेको छ, यसलाई चाहिँ कुन रूपमा लिनुभएको छ?
अब आम नागरिकको उत्साह त देखिरहनु भएको छ होइन। अब उत्साह त ठुलै उत्साह छ होइन। यो क्षेत्रको नागरिकहरूको अब यातायातको चाहिँ अब यो भारतसँग जाने, भारतसँग जोडेको र यो के भन्छ जयनगर जनकपुरको पुरानो चाहिँ अब यो व्यापारिक लिङ्क पनि हो। त्यस कारणले अब यहाँ अब व्यापारीहरू अब एक खालको उत्साह आएको छ, नागरिकहरू त्यसै उत्साह छँदैछ। अब रेलको कुरा गर्दाखेरि अब यो अलिकति दुःखद कुरा पनि छ कि यो रेल हामीले योभन्दा 100 वर्ष अगाडि चाहिँ चलेको, अब रेल चाहिँ आयो भनेर कुरा गऱ्यो भने अब कतिपय साथीहरूले के भन्नुहुन्छ भने यो त 100 वर्ष अगाडि चलेको रेल के चाहिँ ठुलो कुरा भयो भनेर भन्नुहुन्छ होइन। 100 वर्ष अगाडि चलेको रेल हो भने अनि प्रधानमन्त्रीज्यूले रेल चलाउँछु भन्दाखेरि चाहिँ अनि त्यो कागजको रेल बनाएर दौडाउनु पर्ने कुरा थिएन नि, होइन। रेल लिएर आउँदाखेरि 100 वर्ष अगाडि चलेको के नयाँ कुरा हो भन्ने, अनि त्यही रेल चलाउँछु भन्दाखेरि चाहिँ यस्तो मजाक गरे प्रधानमन्त्रीले भनेर चाहिँ कागजको रेल बनाएर चाहिँ कुदाउने यो खालको के भने जनतालाई चाहिँ हरेक कुरा नेपालमा केही पनि सम्भव छैन। नयाँ खालका विकासका कुराहरू होइन, अब नयाँ नयाँ प्रविधि, नयाँ डेभलपमेन्टका मोडलहरूको विषयमा कुराकानी गऱ्यो भने यस्ता हावादारी कुरा गऱ्यो भन्ने खालको यो मानसिकता चाहिँ जनतामा पार्न खोजिएको छ होइन। त्यसले चाहिँ के भने जनतालाई के भने निराश बनाउँछ। त्यस्तो काम गर्नु हुँदैन हामीले। डेभलपमेन्ट नै अहिलेको जमाना हामीसँग
अबको यो नेपाल रेलवेको आगामी योजनाहरू के छ अलि बताइदिनुहोस् न, योजना के छ अब?
होइन। अब अरू सेक्टरमा बन्ने भन्ने कुरा त अब तपाईँ थाहा पाउनु भएको छ होइन। चिनबाट अब काठमाडौँ जोड्ने कुरा छ होइन, केरुङ काठमाडौँ जोड्ने कुरा छ, त्यसपछि रक्सौलबाट काठमाडौँ जोड्ने कुरा छ, अब मेची महाकालीको कुरा पनि त्यतिकै छ। र अर्को चाहिँ अब अहिले यो जयनगर जनकपुर सेक्सन यो बर्दिवाससम्म जाने हो। अब अहिले त अब हामी चाहिँ यो भङ्गासम्मको ट्र्याक बिछाइसकेको छ, अहिले टर्निङ गर्नलाई उतासम्म तयारी छ। हामी यो सेक्सनमा अहिले तत्काल चलाउँछौँ। एउटा कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि अहिले चलाउने रेल भनेको 30-40 किलोमिटर 50 किलोमिटरको कुरा मात्रै होइन। यो चाहिँ के भने नेपाल चाहिँ रेलको चाहिँ आधुनिक रेलवेको चाहिँ युगमा प्रवेश गर्यो भन्ने यो मानसिकता चाहिँ अब आम जनतामा विकास हुन्छ होइन। त्यसले गर्दा रेल चाहिँ नेपालमा सम्भव छ, आधुनिक खालको रेल नेपालमा चलाउन सकिन्छ भन्ने एउटा चाहिँ विश्वास पनि जनतालाई जगाउनु छ।
यहाँ तपाईँहरू यहाँ आइपुग्दा यहाँनिर चाहिँ जुन प्रदेश सरकारको कुनै पनि उपस्थिति देखिएन, यो चाहिँ कुन रूपमा लिनुभएको छ? प्रदेश सरकारबाट समन्वय भयो यहाँहरू?
होइन, अब यो चाहिँ कस्तो भन्छ अहिले हामीले चाहिँ यो रेलको उद्घाटनको कुरा होइन। उद्घाटन हुँदाखेरि अब माथि केन्द्रबाटै अब सायद सम्माननीय प्रधानमन्त्रीज्यू आउनुहुन्छ होला अथवा माननीय मन्त्रीज्यूहरू आउनुहुन्छ होला होइन। अनि त्यस बेलामा चाहिँ हामीले राजनीतिक प्रतिनिधि अथवा यो प्रदेश सरकार सबै उहाँहरूलाई चाहिँ यो संलग्न गराउँछौँ, उहाँहरूलाई हामीले इन्भाइट गर्छौँ। अब अहिले चाहिँ के भने हामीले जस्ट चाहिँ हामीले खरिद गरेको रेल चाहिँ अब टेस्टिङ गरेर हामीले बुझ्ने कुरा मात्रै भएको कारणले हामीले कर्मचारी अब यहाँ हुनुभएका सिडिओ साहबहरू अरू कर्मचारी
प्रदेश सरकारसँग चाहिँ समन्वय छ कि छैन?
अनि प्रदेश सरकारसँग त डेफिनेटली उहाँहरूकै क्षेत्रमा चल्ने उ गर्ने कुरा हो होइन। त्यही भएर
तर जुन किसिमको प्रदेश सरकारको भूमिका हुनुपर्ने यो दुई नम्बर प्रदेशको राजधानी पनि हो, यहाँको केही मिटरमै चाहिँ केही दूरीमै चाहिँ मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय पनि छ, सम्पूर्ण मन्त्रालयहरू पनि छ। एउटा पनि एकजना पनि यहाँ हामीले प्रदेश सरकारको प्रतिनिधि चाहिँ हेरिनौँ। त्यसले चाहिँ अब जुन किसिमको जनकपुरवासी उत्साहित थियो, एउटा यसमा पनि राजनीतिक देखियो कि एउटा विकास निर्माणको काममा पनि राजनीतिक देखियो, यो यसलाई चाहिँ कुन रूपमा लिनुभएको छ यहाँले?
अब यो चाहिँ कसले अब राजनीति भन्ने मलाई थाहा भएन, किनभने हामी राजनीतिक मान्छे होइन।
एकदमै
अब कसैले हामीलाई चाहिँ फलाना यो प्रदेश सरकारलाई नबोलाऊ भनेर भने पनि होइन। हामी सोची विचारिकन हामी के गर्ने भनेर भन्दाखेरि यहाँ ठुलो कार्यक्रम यहाँ अहिले केही पनि छैन होइन। त्यसै कारणले
यो रेलमार्ग सञ्चालन भएपछि यो सरकार चाहिँ कतिको सफल भयो?
होइन, सरकार त के प्रधानमन्त्रीले जुन सपना देखाउनु भएको थियो नेपाली जनतालाई, त्यसको त अब यो नेपाल चाहिँ आधुनिक रेलको युगमा गयो भन्ने कुरा त अब त त्यसो दर्शिन्छ नि त, अब देखियो नि त होइन।
त्यस कारणले यो त नेपाल रेलवे युगमा
पानी जहाज पनि सञ्चालन गरियो, रेल पनि
होइन, पानी जहाजको प्रक्रिया कहाँ पुगेको छ त्यो त मैले भन्ने कुरा भएन होइन, मलाई त्यसको धेरै जानकारी छैन। तर नेपाल त रेलवेको युगमा प्रवेश गर्ने, सुरुको युगमा प्रवेश गर्ने भन्ने कुरा त अब त के भने प्रत्यक्ष देखेको कुरा पनि अब मजाक गर्ने भन्ने त विषय होइन नि त।
अब प्रत्यक्ष जुन सपना थियो त्यो साकार भयो,
होइन, धेरै धेरै काम गर्न बाँकी छ। हामीले सपनाको सुरुवात भयो, हामीले साकार पार्ने सुरुवात बल्ल सुरुवात गरेका छौँ। यो सबै कुरा यो होइन, हामीले धेरै काम गर्न बाँकी छ।
सुरुवात चाहिँ भयो।
बिल्कुल।
यो रेल चाहिँ अब सञ्चालन कहिले देखिन्छ?
अब हाम्रो अलिकति अब के अरे भारत सरकारसँगको अलिकति बाइलेटरल अब फाइनल चाहिँ एग्रिमेन्ट र सम्झौता बाँकी छ। त्यो भनेको अब सञ्चालनको मोडालिटी कसरी के हुने होइन, त्यसको स्ट्यान्डर्ड प्रोसिड्योरहरू के हुने भन्ने कुराहरू चाहिँ, अनि त्यसपछि उहाँहरूले हामीलाई चाहिँ यो रेल सञ्चालनको निम्ति कोर चाहिँ टेक्निकल म्यान पावर चाहिँ दिने त्यो विषयमा पनि अब हामी चाँडै सायद यही हप्तामै बस्छौँ सायद होइन, अनि त्यसलाई चाहिँ फाइनल गरिसकेपछि हामी
रेल तिहारसम्ममा यो सञ्चालन
1 देखि 1.5 महिनाभित्रमा हामी फुल्ली तयार हुन्छौँ। अनि यो कोभिडले हामीलाई साथ दियो भने त्यसपछि हामी
यो चाहिँ यो यसको रुट चाहिँ कहाँबाट कहाँदेखि कहाँसम्म आउँछ?
जयनगरबाट अहिले कुर्थासम्म चल्छ होइन, र यसै आर्थिक वर्षमा चाहिँ भङ्गासम्म चाहिँ एक्सटेन्सन गर्न सकिन्छ भन्ने हाम्रो चाहिँ लक्ष्य।
जयनगरदेखि कुर्थासम्म चल्छ। अनि यो जुन अब आगामी कार्ययोजना रेलवेको के छ, यो चाहिँ जोगबनीबाट पनि विस्तार हुन्छ कि यहाँ मात्र हो?
होइन, अब यो कार्ययोजना भनेको पहिलो त यहाँ अहिले सञ्चालन भएको यसलाई चाहिँ अब भोलि चाहिँ के भने हामीले आधुनिक मोडलमा सञ्चालन गर्नु। हिजो जस्तो अब त्यहाँ चाहिँ झन्डा हलाएर होइन अब यसरी रेल दौडाउने होइन। अब आइटीको जमानामा के हुन्छ भने कम्प्लिट चाहिँ होइन टेक्नोलोजी युज गर्नु पऱ्यो हामीले होइन। त्यहाँदेखि त्यस्तै यो टिकटिङ सिस्टम पनि सबै चाहिँ अब अनलाइन गर्ने अथवा यो तपाईँको त्यो बारकोडबाट टिकट इस्यु गर्ने, कम्प्युटराइज टिकटिङ गर्ने, अनि त्यसपछि सिग्नलिङ सिस्टमहरू पनि सबै चाहिँ तपाईँको चाहिँ IT base हुने, अब त्यो मोडलमा हामी चलाउँछौँ।
हस् त, धन्यवाद यहाँलाई।
हजुर दिवाकरजी, जस्तो यो रेल सञ्चालन हुँदै गर्दा यसका सब स्टेसनहरू कहाँ कहाँ रहन्छन् र यसको लागत क्षमता कति छ, यो बारेमा पनि उहाँसँग कुराकानी गर्नुहोस् न।
दर्शकवृन्द, हजुर हजुर हजुर, यसको लागत क्षमता चाहिँ यो चाहिँ अब यसको सब स्टेसनहरू कहाँ कहाँ हुन्छ र योमा त्यो समग्रमा भन्यो भने जम्मा लागत खर्च चाहिँ कति हो यो रेलको लागि?
अनि अहिले हामीले किनेको दुईवटा डेमो रेल हाम्रो 85 करोडमा किनेको। अब लागत भनेको अब यो ट्र्याक चाहिँ भारत सरकारले चाहिँ अनुदानमै बनाइदिएको हो। अब अनुदानमा बनाएको भएर अब यो लागत हामीलाई चाहिँ सबै कुरा थाहा हुने कुरा भएन होइन। उहाँहरूले अब कम्प्लिटली भारत सरकारले आफ्नै स्रोतमा आफ्नै म्यान पावर लगाएर बनाएको।
हजुर, धन्यवाद यहाँलाई। यहाँ चाहिँ अब हामी पछाडिको दृश्यमा देखिरहेका छौँ, यहाँनिर चाहिँ भर्खरै हामी गुरुप्रसाद भट्टराईज्यू नेपाल रेलवेका महाप्रबन्धकज्यूसँग कुराकानी गरेका छौँ भने यहाँनिर चाहिँ सुरक्षा सहकर्मी साथीहरू पनि आइपुग्नु भएको छ। सुरक्षा निकायका सम्पूर्ण साथीहरू यहाँ आइपुग्नु भएको छ। प्रमुख जिल्ला अधिकारी र सुरक्षा युनिटहरू आइसकेका छन् भने अबको केही मिनटमै यहाँ चाहिँ नेपाल रेलवे चाहिँ नेपाल रेलको चाहिँ दुईटा इन्जिन यहाँ आउँदैछ र यहाँ एकदमै भिडभाड देखिरहेका छौँ। सुरक्षाकर्मी साथीहरूलाई पनि यहाँ हम्मे हम्मे भएको छ। पछाडिको दृश्यमा देखिरहेको चाहिँ हामी थप दिनेछौँ। अहिले अबको केही मिनटमा यहाँनिर चाहिँ नेपाल रेलको चाहिँ दुईटा इन्जिन यहाँ आउँदैछ, हामीले जानकारी पाए।
हजुर दिवाकरजी, जसरी यो एक अथवा 1.5 महिनाभित्रमा रेल सञ्चालन गर्ने भनिएको छ, यसको रेलको गति कति छ, कति स्पिडमा रेल चल्ने हो र त्यहाँनिर रेलको क्षमता कति छ, केही यो विषयमा तपाईँ जानकारी लिनुभएको छ?
हेलो, त्यो हामी बुझ्ने प्रयासमा छौँ। अबको केही मिनटमै हामी बुझ्छौँ र यहाँका केही स्थानीयहरूसँग हामी कुराकानी गर्छौँ, उहाँहरू कतिको उत्साहित हुनुहुन्छ। स्वागत छ यहाँलाई। यहाँ चाहिँ कतिको उत्साह थपिएको छ रेल?
यहाँ धेरै उत्साह छ नि, धेरै बन्द, पुरानोदेखि बन्द भएको छ रेलवे। अहिले त जनता खुस छ, धेरै राम्रो छ।
कहाँ घर हो तपाईँको?
मेरो यही जनकपुर हो,
यो रेल यहाँ चाहिँ ट्रेन हेर्न आउनुभएको छ,
होइन यही नजिक हो, ट्रेन पनि हेर्न आएको।
उत्साहित हुनुहुन्छ?
उत्साहित हुनुहुन्छ, राम्रो कुरो हो, यहाँको लागि जनताको लागि राम्रो खुसीको कुरो हो, सुविधाजनक हो, त्यसैले हामीहरू हेर्न आएको हो।
सुविधाजनक भएको छ। कति दिन कति भयो प्रतीक्षा गरेको, यो दिनको प्रतीक्षा गरेको?
त्यो धेरै भयो, धेरै भयो, धेरै 8 साल भयो बन्द भएपछि फेरि लाइन क्लियर भयो, लाइन भएपछि अब उताबाट इन्डियन डब्बा आउन ढिलो भयो, नेपाल सरकारको कमी कमजोरीले भयो।
अब आएपछि जनता पनि खुसी छ, जनतालाई सेवा पनि राम्रै मिल्छ।
यो चाहिँ सञ्चालन हुन्छ भनिरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले यो रेल सञ्चालन हुन्छ भनिरहँदा कतिपय मान्छेले खिल्ली उडाएको थियो। साँच्ची नै यो
होइन, खिल्ली के उडाउनु भन्नुहुन्थ्यो, तर त्यो लागु भएको थिएन। त्यसैले त अब भइहाल्छ नि, लागु भयो ठिकै छ, राम्रै कुरा हो, लागु भयो राम्रै कुरा हो, जनता खुसी छ, ठिकै छ, जनतालाई खुसी हुन्छ।
अब चाहिँ लागू भयो नि। स्वागत छ यहाँलाई।
धन्यवाद।
कतिको उत्साहित हुनुहुन्छ यहाँहरू जनकपुरवासी?
धेरै जनकपुरवासी धेरै उत्साहित हुनुहुन्छ। यो 10 वर्षको लामो प्रतीक्षा पश्चात यो रेलवे आज फेरि चाहिँ सुरु हुन लागेछन् र जनकपुरको विकास पनि हुन्छ यसमा र नेपालको समग्र नेपालको समृद्धि पनि छ यसमा। त्यसले खुसी त भइहाल्छ।
प्रधानमन्त्रीले जुन भनेको थियो जति बेला नेपालमा पानी जहाज चल्छ, नेपालमा रेल सञ्चालन हुन्छ, त्यति बेला चाहिँ साँच्ची नै केही टोलहरू पनि बनेको थियो। अब चाहिँ त्यो सपना चाहिँ साँच्ची नै साकार भएको छ। रेल चाहिँ नेपालमा अब केही बेरमा आउँदैछ। त्यसलाई चाहिँ
त्यो त केही न केही त भएकै छ, तर टोल भएपछि त्यो एउटा ठिकै। यो त पुरानो योजना हो, यो प्रधानमन्त्री केपी ओली शर्मा भन्दा पहिलाको योजना हो यो प्रधानमन्त्री।
हुन त अब नेपालमा त 100 वर्ष अगाडिदेखि नै रेल चलिरहेको थियो भन्ने कुरा थियो, तर प्रधानमन्त्रीज्यूले चाहिँ त्यही त आजको होइन, तर बन्द थियो नि त, सञ्चालनमा थिएन,
र यो जनकपुर रेलको आजको होइन, जनकपुर रेलको भनेको पुरानो बन्द थियो त। यो चाहिँ तपाईँको 2000 के अरे 12-13मै सुरुवात भएको थियो।
सुरुवात भएको थियो, त्यसपछि त बन्द भयो नि विभिन्न कालखण्डमा विभिन्न कारणहरूले यो रेल चाहिँ बन्द भएको थियो।
तर जे होस्, रेल सबेर यो प्रधानमन्त्रीकै पालामा यो रेल आयो भन्ने त्यो त भन्नै पर्छ।
कतिको उत्साहित
एकदम एकदम एकदम।
हामी यहाँ हेरिरहेका छौँ रेलको क्षमताहरूको बारेमा हामी केही बेरमै बुझ्नेछौँ र यहाँनिर चाहिँ जनता एकदमै उत्साहित छन्। यहाँ हामी हेरिरहेका छौँ सबैजना अब प्रतीक्षामा हुनुहुन्छ र अबको केही बेरमै चाहिँ यहाँ ट्रेन आउने कुरा छ भने यो ठाउँहरू खाली गराइँदैछ। सञ्चारकर्मीहरूलाई पनि आफ्नो ठाउँमा राखिएको छ भने यहाँनिर चाहिँ व्यापक जुन हामी यो दृश्यहरू देखाइरहेका छौँ चाहिँ सबै सम्पूर्ण सुरक्षा साथीहरू यहाँ। हजुर, अबको केही मिनटमै चाहिँ यहाँ रेल आउने कुरा छ भने हामीले यहाँनिर जुन प्रदेश सरकारबाट जुन जनता चाहिँ निकै उत्साहित छन्, जनतामा चाहिँ एउटा उत्साह थपिएको छ भने यहाँ सुरक्षा युनिटका सुरक्षा कर्मीका हामी हेरिरहेका छौँ, रेल बाहिर छौँ र यहाँनिर चाहिँ व्यापक भिडभाड भएको छ। यहाँ चाहिँ जनकपुरवासी एकदमै उत्साहित छन्, जनकपुरवासी निकै उत्साहित छन्। हामी यो जनकपुर रेल स्टेसनको अगाडिमा छौँ, जहाँनिर हामी बाहिरको दृश्य पनि देखाउँछौँ। यो चाहिँ जनकपुर रेलवेको बाहिरको दृश्य हो र यहाँहरूलाई हामी यहाँबाट देखाउँ। यो जनकपुर रेलवेको चाहिँ बाहिरको दृश्य हो, यो चाहिँ बाहिरको दृश्य हो र हामी अबको केही मिनटमै रेल चाहिँ आउने कुरा भएको छ र सम्भवतः अब रेल आइसकेको हामी जुन किसिमले दौडादौड भइरहेको छ यहाँ अब रेल आइसकेको कुरा हामीले जानकारी पाएका छौँ। अब यहाँनिर हामी रिपोर्टिङकै क्रममा छौँ र देखिरहेका छौँ जुन किसिमको जनतामा उत्साह छ। अब ट्रेन आइसकेको छ र यो ट्रेन चाहिँ आइसकेको हामीले जानकारी पाउँदैछौँ।
धनुषा स्थित जनकपुरमा छौँ र जनकपुरको रेलवे स्टेसनबाट प्रत्यक्ष रूपमा हाम्रा सहकर्मी दिवाकर शाह यतिखेर त्यहाँबाट जोडिनु भएको छ। जुन दुईवटा रेलहरू आज आउने भनेको थियो त्यो आउने क्रममा छ र रेलवे स्टेसनमा अहिले सयौंको सङ्ख्यामा जनताहरूको उपस्थिति हामीले प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाइरहेका छौँ। अब केही बेरमै त्यहाँ रेल आउने क्रममा छ। त्यहाँ जनताहरू उत्साहका साथ रेलको प्रतीक्षामा भएको हामीले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। हाम्रा सहकर्मी दिवाकर शाह यतिखेर धनुषाको जनकपुर स्थित रेलवे स्टेसनमा हुनुहुन्छ र त्यहाँबाट हामीलाई प्रत्यक्ष रूपमा जानकारी गराइरहनु भएको छ। दिवाकरजी, हजुर, रेल आइसकेको अवस्था हो त्यहाँनिर?
हजुर, यस्तो चाहिँ भिडभाड भइरहेको छ र हामी यहाँनिर देखाइरहेका छौँ। भिडभाड जति भए पनि यहाँ चाहिँ अघिदेखि नै हल्लाको रूपमा आइरहेको छ। अबको 5 मिनटमा आउँछ, 10 मिनटमा आउँछ, सानो आवाज आए पनि मान्छे चाहिँ एकदमै उत्साहित छ। भिडभाड हामी देखिरहेका छौँ, जहाँसम्म आँखा जान्छ त्यहाँसम्म अब मान्छे देखिरहेका छौँ। दुवैतिर हेर्ने हो भने मान्छेहरूको भिडभाड त्यति नै छ। एकदमै यतिको प्रतीक्षा चाहिँ जनताले गरिरहेका छन् र साँच्ची नै अबको केही मिनटमा हामीले सुरक्षाकर्मी साथीहरूसँग सोधेका छौँ, ट्रेन चाहिँ अब बाटोमा छ, अबको केही मिनटमा आउने जानकारी पाएका छौँ र हामी भिडभाड देखिरहेका छौँ। पछाडिको दृश्यमा सुरक्षाकर्मी साथीहरू यहाँ व्यापक रूपमा खटाइएको छ भने जुन जनकपुरवासीमा चाहिँ एकदमै उत्साह थपिएको छ। यहाँनिर चाहिँ हामी देखाइरहेको छौँ अबको केही मिनटमा रेल आउने कुरा चाहिँ हामीले जानकारी पाएका छौँ।
हजुर दिवाकरजी, जस्तै यता कोरोनाको कहर छ, कोरोनाको कहरमा पनि त्यहाँ सयौंको सङ्ख्यामा आम मानिसहरू उपस्थित भइरहेको कुरालाई चाहिँ सुरक्षाकर्मीले अथवा स्थानीय प्रशासनले कसरी व्यवस्थित गरिरहेको हो?
एकदमै अस्तव्यस्त छ। जुन किसिमको यो यहाँ चाहिँ सयौँको सङ्ख्यामा होइन, हामीले अनुमान गरे अनुसार यहाँ चाहिँ हजारौँको सङ्ख्यामा आम सर्वसाधारणदेखि लिएर सबै चाहिँ जनकपुरवासी नै यहाँ ओर्लिएको अवस्था छ। हामी देखाउन सकिरहेका छौँ पछाडिमा अब सुरक्षाकर्मी साथीहरू पनि जुन सोसल डिस्टेन्सको कुरादेखि लिएर हरेक कुरा अब यो जुन एउटा उत्साह छ, रेल आउने उत्साह छ, त्यो उत्साहको अगाडि चाहिँ यो कोभिड-19 चाहिँ प्रस्त भएको देखिन्छ। हामी जहाँसम्म देखिरहेका छौँ सुरक्षाकर्मी साथीहरूले जुन हामी अगाडि जान्छौँ र अगाडिबाट पनि हामी देखाउँछौँ। यहाँनिर चाहिँ जुन सोसल डिस्टेन्सको कुरा थियो त्यो चाहिँ सोसल डिस्टेन्सको कुरा छैन। कोभिड-19को जुन एउटा महामारीले जुन भयावह रूप लिएको छ र जस्तो अवस्था छ त्यो चाहिँ यहाँ देखिरहेका छैनौँ भने यहाँ हामी यतातिर देखाइरहेका छौँ। सम्बन्धित निकायका मान्छेहरू यहाँ आइपुग्नु भएको छ। हामी केही बेर अगाडि पनि नेपाल रेलवेका महाप्रबन्धक गुरु प्रसाद भट्टराईज्यूसँग कुराकानी गरेका थियौँ भने जयनगर रेलवे विभागका विनोद ओझाजीसँग पनि कुराकानी गरेका थियौँ। सुरक्षा निकायका सम्पूर्ण साथीहरू यहाँ आइपुग्नु भएको छ भने जुन जनतामा जुन उत्साह छ त्यो उत्साहले चाहिँ जुन सोसल डिस्टेन्स हुनुपर्ने थियो त्यो सोसल डिस्टेन्स नरहे पनि एउटा चाहिँ उत्साह देखिएको छ। जनता चाहिँ एकदमै उत्साहित छन्। कति बेला ट्रेन आउँछ त्यो बिहानैदेखि 10 बजेदेखि यहाँ प्रतीक्षामा बसिरहेका छन्। कैयौँ मान्छेसँग हामी कुराकानी गरेका छौँ। यहाँ चाहिँ यतापट्टिको दृश्य देखाउँछु म। यतापट्टि हामी हेर्न सक्छौँ रोडको जहाँसम्म हाम्रो आँखा जाँदैछ, जहाँसम्म हाम्रो आँखा पुगिरहेको छ त्यहाँसम्म चाहिँ दुवैतिर मान्छेहरू प्रतीक्षामा छन्। नेपाल रेलवे आउने जुन एउटा उत्साह छ, नेपालमा चाहिँ ट्रेन आउँछ त्यो उत्साह छ। उहाँहरूसँग पनि युवादेखि लिएर वृद्धदेखि लिएर हरेक वर्गका हरेक तबकाका मान्छेहरू यहाँ आइपुग्नु भएको छ भने हामी चाहिँ एकजना यहाँ सञ्चारकर्मी हुनुहुन्छ, उहाँसँग पनि हामी केही कुराकानी गर्छौँ र हामीसँग यति बेला हुनुहुन्छ सञ्चारकर्मी बिपी कोइरालाजी, उहाँलाई पनि हामी केही कुरा सोध्छौँ। बिपी कोइरालाजीको स्वागत छ यहाँलाई।
धन्यवाद।
कतिको उत्साह छ यहाँको जुन तपाईँले बिहानदेखि रिपोर्टिङ गर्दै हुनुहुन्छ?
वास्तवमा बिहान जब म यहाँ आएँ त्यो बेलादेखि नै यति उत्साह थियो कि यस्तो लागिरहेको थियो कि ट्रेन आइसकेको छ। यो भिड हेर्दाखेरि बिहानदेखि यस्तो हामीलाई अनुभूति भइरहेको थियो कि ट्रेन आइसकेको छ भनेर हामी हेर्दै थियौँ। हरेक क्षण हरेक मिनटमा व्यक्तिहरूको आँखा त्यो जयनगरबाट जुन ट्रेन आउँछ त्यो दिशातर्फ त्यो आँखामा प्रतीक्षा रहेको छ र यो प्रतीक्षाको घडी अहिले पनि अझै व्यापक रूपमा देख्न सकिन्छ। भिड अझै बढ्दो क्रममा छ, अझै मानिसहरूको सङ्ख्या तुलनात्मक रूपमा बढिरहेको देख्दैछौँ हामी पनि। तपाईँको मन्त्रीको कार्यालयबाट जुन यता व्यक्तिहरू आउने क्रम जारी नै रहेको छ र यो विगत
कतिको यो एउटा जुन प्रधानमन्त्रीलाई चाहिँ एउटा टोल बनाइन्थ्यो नि, यो रेलवे चाहिँ सञ्चालन हुन्छ हुँदैन, प्रधानमन्त्रीले घडी पानी जहाज घडी रेलवे भन्ने गर्थ्यो, तर यो चाहिँ अहिले पुरा भइरहेछ नि त।
वास्तवमै यो नेपालमा रेलवे कुनै नौलो कुरा त होइन, 100 वर्ष अगाडि पनि थियो र यही ट्र्याक पनि भारत सरकारको सहयोगमा 8 वर्ष अगाडि यो बन्द छ, त्योभन्दा अगाडि सञ्चालनमा रहेको ट्रेन आउने खुसीले यहाँका स्थानीय यस स्थानमा यो व्यापारिक नाका पनि हो जनकपुर र जयनगर पनि ठुलो व्यापारिक नाका रहेको छ नेपालको। र यो दुई नाकालाई जोडेर यहाँका स्थानीयहरूमा चाहिँ व्यापारीहरूमा अझै उत्साह छ कि अझै पनि सस्तोमा सुलभ दरमा उहाँहरूले खुसी छ कि अब यो यात्राको लागि हामी कयौँलाई सोधेको छौँ, तपाईँहरू यहाँ किन के को लागि आउनुभएको छ भनेर सोद्धाखेरि उहाँहरू बताउनुहुन्छ कि रेल आउँदैछ, हामी फोटो खिचाउँछौँ, मैले अहिलेसम्म रेल देखेको छुइनँ।
हेर्नु पछाडिको दृश्य पनि देखाउँ।
त्यो उत्साह हामी देखेको।
यहाँनिर चाहिँ मान्छेहरू कस्तो दौडिरहेको छ, रेल आयो कि जस्तो हुन्छ नि, एकैछिनमा हुल चाहिँ तयार हुन्छ, त्यो हुल चाहिँ दौड्छ कि हेर्नुहोस् यहाँ अब सुरु भयो। अब चाहिँ यहाँ पछाडिको दृश्य देखिरहेका छौँ। यहाँ एकैछिनमा बिहानदेखि हामी रिपोर्टिङ गरिरहेका छौँ। बिहानदेखि कस्तो अनुभव भइरहेको छ भने अबको 2 मिनटमा रेल आउँछ कि अबको 1 मिनटमा रेल आउँछ कि भन्ने एउटा चाहिँ उत्साह चाहिँ थपिएको छ। युवा वर्गदेखि लिएर सम्पूर्ण यो सुरक्षा युनिटमा खटिएका साथीहरू सबैजना तदारुकताका साथ यहाँ हुनुहुन्छ भने यहाँनिर चाहिँ एउटा चाहिँ कति बेला जति बेला पनि ट्रेन आउन सक्छ भन्ने हुल हामी यहाँबाट देख्न सकिरहेका छौँ। बिहानदेखि लगभग 10 बजेदेखि जुन हिजो योबाट जुन हल्ला फैलियो, यहाँनिर चाहिँ हल्ला आयो कि अब ट्रेन चाहिँ भोलि बिहान जनकपुर आइपुगेपछि यहाँ चाहिँ बाहिर बाहिरबाट टाढा टाढाबाट मान्छेहरू यहाँ आइपुगेका छन्। त्यो ट्रेनको एक झलक पाउनको लागि, ट्रेनको एउटा फोटो खिच्नको लागि भए पनि यहाँ चाहिँ भिड भएको छ। र हामी र हामी देखिरहेका छौँ नेपाल रेलवेका कर्मचारीहरूदेखि लिएर सबैजना यहाँ एक्साइटेड हुनुहुन्छ र हामी अहिले यहाँ हेरिरहेका छौँ यहाँ केही कर्मचारीहरू बस्नुभएको छ, रेल विभागका केही कर्मचारीहरू बस्नुभएको छ, उहाँसँग पनि हामी संक्षिप्त कुराकानी गरौँ। स्वागत छ यहाँलाई। यो रेल सञ्चालन रेल जुन आउँदैछ यसका लागि चाहिँ कतिको उत्साहित हुनुहुन्छ? यहाँ जुन भिडभाड देखिरहेको छ।
एकदम खुसी लागेको छ,
हजुर,
एकदम खुसी लागेको छ, रेल आउनु लागेको छ। त्यो नेपालमा रेल चल्ने हो, अब हामी त रेलकै कर्मचारी पनि होइन, त्यो खुसी लागेको छ, राम्रो भएको। अब हामी त अब लगभग तपाईँको धेरै अब 8-10 वर्षदेखि हामी यही विभागमै काम गरिरहेको छौँ होइन, गरे अनुसारको फल पाइयो भन्ने रमाइलो लागेको एकदम।
खुसी हुनुहुन्छ। यहाँ एकजना अझै हामी यहाँ रेल विभागकै एकजना साथीसँग कुरा गर्छौँ। स्वागत छ यहाँलाई। कतिको उत्साहित हुनुहुन्छ?
ओहो, नेपाल सरकारको स्वामित्वमा हामी रेल प्रधानमन्त्रीको पनि सपना, राष्ट्रको पनि सपना, जनताको अलि सामाजिक भौतिक दूरी कायम गरेर पर पछाडि चाहिँ हुन्थ्यो। भिडभाड चाहिँ बढ्यो तर बहुत गौरवान्वित छौँ हामी, विभागै खुसी बेसी प्रधानमन्त्रीको सपना हो।
खुसी हुनुहुन्छ।
अब त रेल चल्छ अझैबाट, निरन्तर रेल चल्छ। हामी आफ्नो सपना साकार भयो सरकार।
8 वर्षदेखि तपाईँ त्यहाँ रेल विभाग
विगत 2001बाट हामी 12 वर्ष 11-12 वर्षसँगै छौँ।
सँगै छौँ। अब यो रेल जुन 8 वर्षदेखि बन्द थियो, फेरि तपाईँहरू काममा फर्किँदै हुनुहुन्छ, कतिको एक्साइटमेन्ट छ?
मानव संसाधन विकासको कुरा हुन्छ, त्यो मास ट्रान्सपोर्ट हो। हाम्रा बडा हाकिमहरूले पनि भन्नु होला, जनताको खुसी कुरा हो नि त। अहिले खास यसबाट कमाएको कमाएन भने जनताले के पायो, कति सुविधा पायो, स्कुल कलेज होइन, फेसिलिटी, मासमा हिँड्न पाउँदा लग्जरियस भयो, आनन्द रेलमा त्यो धेरै कुरा पाउँछ नि त। अब रेलले पैसा कमाएन भने कहाँ हुन्छ? रेललाई लगानी गर्ने, रेलले जनतालाई दिन्छ नि, समुदायलाई।
एकदमै यहाँ चाहिँ कर्मचारीदेखि लिएर रेल विभागका कर्मचारीदेखि लिएर जनता सबै चाहिँ यहाँ एकदमै उत्साहित छन्। यहाँ चाहिँ एउटा खुसीको हर्षोल्लासको माहौल छ। यहाँ चाहिँ हामी हेर्न सकिरहेका छौँ यतिका खुसी चाहिँ हामीले योभन्दा अगाडिको रिपोर्टिङमा चाहिँ 2 नम्बर प्रदेशमै हामी रिपोर्टिङको क्रममा यतिको खुसी चाहिँ हामीले हेरेका थिएनौँ। यहाँनिर चाहिँ हामी देखाएको र अब ट्रेन आइसक्यो, नेपाल रेलवेको रेल आइसकेको छ र हामी देखाइरहेका छौँ पछाडिको दृश्यमा। रेल चाहिँ आइपुगेको छ, अहिले हामी देखाइरहेका छौँ। जुन उत्साह थियो त्यो उत्साह चाहिँ हामी देखिरहेका छौँ। एकदमै भिडभाड छ, रेल आइसक्यो। नेपालको चाहिँ यो एउटा चाहिँ हामी भनौँ न एकदमै यो दृश्य नै आफैमा हामी भन्न सक्दैनौँ हामी कस्तो किसिमको दृश्य देखिरहेका छौँ। यहाँ हजारौँको सङ्ख्यामा जुन कोभिड-19ले जुन एउटा सामाजिक दूरी कायम गर्नुपर्ने थियो त्यो दूरी कायम भएको छैन। मान्छेमा चाहिँ यतिको उत्साह छ, ले गर्दा चाहिँ यहाँ चाहिँ त्यो सामाजिक दूरी कायम भइरहेको छैन। एकदमै हामी देखाइ यता पनि पछाडि पनि देखाउँ, यहाँनिर जहाँसम्म आँखा गइरहेको छ त्यहाँसम्म चाहिँ सबैजना चाहिँ रेलको एक झलक पाउनको लागि यहाँ आइपुगेको छ। ट्रेनको चाहिँ एक झलक को लागि यहाँ आइसकेको छ। ट्रेन चाहिँ आइसकेको छ, ट्रेन चाहिँ अहिले उता रोकिएको छ।
दिवाकरजी, हामी प्रष्ट रूपमा त्यहाँको दृश्य देख्न सकिरहेका छैनौँ। तपाईँ कुनै एक स्थानमा बसेर त्यहाँको समग्र अवस्थाबारे जानकारी दिनुहोला। त्यहाँ रेल आइसकेको अवस्था हो?
रेल आइसकेको छ। अहिले जुन हामी देखिरहेका छौँ क्यामेरामा अलिक टाढै रेल रोकिएको छ। अब उताबाट के भिडभाडको कारणले सायद त्यो रेल रोकिएको छ।
हजुर
यद्यपि त्यो रेल चाहिँ अहिले रेल चाहिँ हामीले देखिरहेका छौँ। अब क्यामेरामा चाहिँ देखियो कि अब क्यामेरामा देखेर भिडभाडको कारणले सायद क्यामेरामा आएन। रेल चाहिँ हामीले देखिरहेका छौँ, अगाडि नै रेल छ र भिडभाडको कारणले रेललाई चाहिँ रोकिएको छ। यो चाहिँ एकदमै ऐतिहासिक क्षण हो यो जनकपुरवासीको लागि।
दर्शकवृन्द, हामी यतिखेर जनकपुर स्थित रेलवे स्टेसनबाट प्रत्यक्ष रूपमा हाम्रा सहकर्मी दिवाकर शाहसँग जोडिएर त्यहाँको अवस्थाबारे जानकारी गराइरहेका छौँ। यतिखेर भारतबाट दुईवटा रेलहरू जो नेपाल सरकारले खरिदेको थियो, रेलवे अन्तर्गत खरिद गएको थियो, त्यो रेलहरू यतिखेर जनकपुर स्थित रेलवे स्टेसनसम्म आइपुगेको अवस्था छ। प्रति घन्टा 110 किलोमिटरको दरले गुड्ने भनिएको रेल नेपालको लिक अनुसार प्रति घन्टा 100 किलोमिटरको स्पिडसम्म गुड्न सक्ने भनेर महानिर्देशक गुरुप्रसाद भट्टराईले पनि हामीलाई जानकारी दिनुभएको छ। हामी फेरि जोडिन चाहन्छौँ। दिवाकर शाह यतिखेर प्रत्यक्ष रूपमा त्यहाँबाट हामीलाई थप जानकारी गराउँदै हुनुहुन्छ।
यहाँ ट्रेनको आवाज सुन्न बित्तिकै एउटा एकदमै भर्खरै एकदमै हल्ला भएको छ र साँच्ची नै जहाँसम्म आशा गरिरहेका छौँ र हामी देखिरहेका छौँ रेलको लागि चाहिँ कसरी प्रतीक्षा छ। यतातिर पनि हामी देखाउँछौँ, यहाँनिर पनि हामी हेरौँ ट्रेनको आवाज आइरहेको छ। यो हामी नेपाल रेलवेको पहिलो ट्रेनको आवाज सुनिरहेका छौँ र अब चाहिँ ट्रेन आइरहेको छ। ट्रेन चाहिँ आयो, अब चाहिँ ट्रेन चाहिँ आइसकेको छ र यहाँनिर हामी यता पनि देखाउँ, यहाँनिर पनि एकदमै भिडभाड छ, यहाँनिर पनि एकदमै भिडभाडको, यहाँ पनि भिडभाड छ। यहाँ हामी देखिरहेका छौँ सम्पूर्ण सञ्चारकर्मीदेखि लिएर आम सर्वसाधारण सबैजना चाहिँ रेलको प्रतीक्षामा हुनुहुन्छ। जहाँसम्म आँखा गइरहेको छ हाम्रो त्यहाँसम्म मान्छेको भिडभाड देखिरहेका छौँ। रेल चाहिँ आइसकेको छ।
पक्कै पनि
अबको एक मिनटमा रेल चाहिँ यहाँ अबको एक मिनटमा चाहिँ यहाँ रेल आइपुग्नेछ। यहाँ हामी देखिरहेको छौँ भिडभाड यति धेरै छ, यहाँ आवाज पनि क्लियर सुनिरहेका छैनौँ हामी, एकदमै भिडभाड छ।
दर्शकवृन्द, हामी जसरी तस्बिरमा स्पष्ट रूपमा देखिरहेका छौँ, जनकपुरमा रेल आएको छ। भारतको जयनगरदेखि जनकपुरसम्म जो रुट छ त्यो रुटमा अब को केही महिनादेखि नियमित रूपमा रेल सञ्चालन गर्ने भनिएको थियो, जस अन्तर्गत आज दुईवटा रेलहरू यति बेला जनकपुर स्थित रेलवे स्टेसनमा आइसकेका छन्। करिब भ्याट बाहेक 85 करोड रुपियाँको लागत भनिएको छ। दुईवटा रेल नेपालले खरिद गरेको छ। ती रेलहरू भारतले भारतमा निर्माण भएका रेलहरू हुन् जो नेपालमा पठाइएको छ। आज जुन जनकपुर स्थित रेलवे स्टेसनमा आइसकेको छ। हामीले तपाईँहरूलाई यतिखेर प्रत्यक्ष रूपमा दृश्यमा देखाइरहेका छौँ। यतिखेर जनकपुर स्थित रेलवे स्टेसनमा सयौंको सङ्ख्यामा मानिसहरू जम्मा भइरहेको अवस्था हो। त्यहाँबाट हाम्रा सहकर्मी दिवाकर शाह प्रत्यक्ष रूपमा जोडिएर त्यहाँको पछिल्लो अवस्था जानकारी गराइरहनु भएको छ। यतिखेर रेलवे स्टेसन नजिकै रेल आइसकेको अवस्था छ। दुईवटा रेलहरू छ जो रेलहरू अबको 1-2 महिनापछि नियमित रूपमा सञ्चालनमा आउनेछन्। दिवाकरजी, रेल आइसकेको अवस्था हो। दर्शकवृन्द, हामीले प्रत्यक्ष रूपमा देखिरहेका छौँ यतिखेर जनकपुर स्थित रेलवे स्टेसनमा जो नेपाल सरकार अन्तर्गत रेलवे विभागले खरिद गरेका दुईवटा रेलहरू नेपाल आइपुगेका छन् अथवा जनकपुर स्थित रेलवे स्टेसनमा आइपुगेका छन्। त्यहाँनिर हजारौंको सङ्ख्यामा आम मानिसहरूको भिड लागेको छ। कोरोना महामारीका बीच पनि एउटा उत्साह स्वरूप त्यहाँ मानिसहरूको बाक्लो जमघट देख्न सकिन्छ। अबको 1-2 महिनापछि नियमित रूपमा रेल सेवा प्रदान गर्ने भनेर हामीलाई नेपाल रेलवे कम्पनीका महानिर्देशक गुरुप्रसाद भट्टराईले पनि भर्खर जानकारी गराउनु भएको थियो। अबको 1-2 महिनाभित्रमा नियमित रूपमा जनकपुर जयनगर रेल सञ्चालन हुन्छ भने त्यसपछि का अब थप नेपालमा विभिन्न स्थानमा रेलवे लिकहरू जोड्ने र थप रेल सेवा विस्तार गर्ने भनेर उहाँले हामीलाई प्रत्यक्ष रूपमा जानकारी गराउनु भएको थियो। यतिखेर हामी रेलवे स्टेसनको परिदृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। हाम्रा सहकर्मी दिवाकर शाह यतिखेर रेलवे स्टेसनबाट तपाईँहरूलाई प्रत्यक्ष रूपमा जानकारी पनि दिइरहनु भएको छ। यतिखेर नेपालमा रेल आएका छन्। नेपालको इतिहास हेर्ने हो भने, रेलको इतिहास हेर्ने हो भने धेरै लामो छ। करिबन 90 वर्ष अगाडिदेखि नै नेपालमा रेल आएको थियो। फेरि 90 वर्षपछि पुनः रेल सुचारू अथवा बिचमा केही 6 वर्ष जति रोकिएको रेल अब पुनः सञ्चालन हुनेछ र 1-1.5 महिनापछि रेल सेवा पुनः सुचारू गर्ने भनिएको छ। दर्शकवृन्द, आज आउन लागेका रेलको प्रति घण्टा 100 किलोमिटरको स्पिडमा कुद्ने बताइएको छ। यद्यपि त्यो रेलको स्पिड 110 किलोमिटर भए पनि नेपालको रेलवे लिगको क्षमता अनुसार प्रति घण्टा प्रति किलोमिटर 100 किलोमिटरको दरले गुड्ने भनिएको छ। भ्याट बाहेक 85 करोड रुपियाँ लागतमा किनिएको रेल दुईवटा रेल यतिखेर जनकपुर स्थित रेलवे स्टेसनमा आइसकेको अवस्था छ। दर्शकवृन्द, अहिले आउन लागेको रेल दुईवटा रेलहरू छ।
करोडमा खरिदिएको दुईटा रेल इन्जिन अहिले हामी देखिरहेका छौँ। रेल चाहिँ यहाँ आइपुगेको छ र निकै भिडभाड छ, मान्छे चाहिँ एकदमै उत्साहित छ यो ट्रेनलाई हेर्नलाई। यो रेलको चाहिँ एक झलक पाउनको लागि यहाँ एकदमै भिड र उत्साह छ। यहाँनिर हामी यहाँबाट देखाउँ, ट्रेन आइसकेको अवस्था छ र जनकपुरवासी, सम्पूर्ण जनकपुरवासी नै अहिले नेपालको यो ऐतिहासिक क्षणलाई चाहिँ हेर्न यहाँ आइपुग्नु भएको छ र हामी देखिरहेका छौँ। रेलको रङ पनि चाहिँ हाम्रो राष्ट्रिय झन्डाकै त्योमा छ र एकदमै साँच्ची नै कतिको उत्साहित हुनुहुन्छ तपाईँहरू?
खुसी हुनुहुन्छ? तपाईँहरू कतिको खुसी हुनुहुन्छ यो रेलले? हामी यहाँबाट देखाउँ सुरक्षाकर्मी साथीहरू, यो ल त्यो बिहानदेखि जुन प्रतीक्षाको समय थियो त्यो प्रतीक्षाको समय अहिले छुटेको छ र नेपालको रेल चाहिँ अहिले
दर्शकबिन, हामी प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाइरहेका छौँ। यतिखेर जनकपुर स्थित रेलवे स्टेसनमा दुईवटा जुन नेपालले खरिद गरेको थियो त्यो रेलहरू यतिखेर रेलवे स्टेसनमा आइसकेको छ।
यहाँ सुरक्षाकर्मी साथीहरू खटिनु भएको छ भने यहाँ
नेपालको झन्डा अङ्कित जो अगाडिपट्टि देखाइएको छ। यतिखेर हामी प्रत्यक्ष तपाईँहरूलाई दृश्यमा देखाइरहेका छौँ। हाम्रा सहकर्मी दिवाकर शाह जनकपुर स्थित रेलवे स्टेसनमा हुनुहुन्छ र यतिखेर हामी स्पष्ट देखिरहेका छौँ। हामी प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाइरहेका छौँ नेपालमा पुनः रेल आएको छ। त्यहाँ जति पनि उपस्थित हुनुहुन्छ त्यहाँ रहेका स्थानीयहरू हर्षित हुनुहुन्छ। हामी दृश्यमा स्पष्ट देखिरहेका छौँ त्यहाँ हर्षको माहौल बनिरहेको छ। त्यहाँ हजारौँको सङ्ख्यामा त्यहाँका स्थानीयहरू रेलवे स्टेसनमा हुनुहुन्छ भने रेल भर्खर मात्रै रेलवे स्टेसनमा आइसकेको अवस्था छ।
यो चाहिँ ट्रेनभित्रको अवस्था हो र यो हामी एकदमै एक्सक्लुसिभ देखाइरहेका छौँ। यो हामी चाहिँ ट्रेनभित्रको दृश्य पनि हो, यो एकदमै एक्सक्लुसिभ हामी देखिरहेका छौँ।
दर्शकबिन, हामी देख्न सक्छौँ हाम्रा सहकर्मीले रेलभित्रको ताजा अवस्थाको बारेमा तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहनु भएको छ। त्यहाँका सिटहरू, रेलवेका सिटहरू कस्ता किसिमका छन्, त्यहाँको रेलको भित्री संरचना कस्तो छ भन्ने कुराहरू स्पष्ट रूपमा हामीहरूले तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ।
हामी यो चाहिँ एउटा
र हाम्रा सहकर्मी दिवाकर शाह यतिखेर जो नेपालको जनकपुर स्थित रेलवे स्टेसनबाट र रेलभित्रबाट त्यहाँको प्रत्यक्ष रूपमा हामीलाई दृश्य अवलोकन गराइरहनु भएको छ।
यहाँ चाहिँ एकदमै उत्साहित छ, यहाँका स्थानीयहरू निकै उत्साहित छन् र हामी देखिरहेका छौँ। स्टेसनमा चाहिँ एकदमै भिडभाड बढेको छ। सबैको यो चाहिँ ट्रेनको भित्री भागमा हामी अहिले छौँ।
दर्शकबिन, आज हामी समग्रमा नेपालमा जो नेपाल सरकार अन्तर्गत रेलवे विभागले किनेका दुईवटा रेलहरू थिए, त्यो रेलहरू यतिखेर जनकपुर स्थित रेलवे स्टेसनमा आइसकेको अवस्था हो। आज हामी यही विषयमा आधारित रहेर त्यहाँ प्रत्यक्ष रूपमा तपाईँहरूलाई त्यहाँका स्थानीयहरूको खुसी र त्यहाँ रेल आइसकेको अवस्था।